हामीले आज विभिन्न महानगरको कार्यक्रममा हामीले आमन्त्रण गरेका छौँ। यो औपचारिक कार्यक्रममा
खाना।
यो औपचारिक कार्यक्रमलाई आफू आफ्नो प्रस्तुत गर्दै हुनुहुन्छ। यो औपचारिक कार्यक्रम पछाडि पक्कै पनि हेर्न सक्नुहुनेछ। प्रचण्डज्यू लगभग आइसक्नु भएको छ। नेपाल तामाङ घेदुङका
तामाङ तामाङ प्रमुखज्यूहरू तपाईँहरू कार्यक्रम मञ्चभित्र आइसक्नु भएको छ। यहाँहरूले यो हाम्रो स्टेजको अगाडिको भागमा मिलेर बसिदिनु हुन कृपया हामी हार्दिक अनुरोध गर्दछौँ।
हाम्रो यो कार्यक्रमको स्थलमा माननीय तारा लामाज्यू उपस्थित हुनुभएको छ। हाम्रो महिला घेदुङका महासचिव साथी दोङज्यूले गेटमै खादा लगाएर सम्मान गरिसक्नु भएको छ। अब कार्यक्रमलाई हामी अगाडि बढाउन सन्दर्भमा चाहिँ आज हामीले धेरै मन्तव्यहरू पनि राखेका छैनौँ। आज कार्यक्रम सेड्युल हामीले अतिथिहरू चाहिँ धेरै निमन्त्रणा गरेका छौँ, तर पनि हामीले वक्ताहरू चाहिँ अत्यन्त पुष्पकमल दाहाल प्रचण्डज्यूलाई निमन्त्रण कार्यक्रमलाई अगाडि लाने छौँ। हामीले यतिखेर धेरै लामो नराखी, तर हामीले कार्यक्रमलाई मारेर हामी बाँकी कार्यक्रमलाई सांस्कृतिक कार्यक्रमतर्फ लाने नै छौँ। आउनुहुन्छ, अस्ति पनि आउनुभएको थियो र उहाँहरू सबैलाई हामीले यस कार्यक्रममा निमन्त्रणा गरेको जो जो हुनुहुन्छ नेपालमा, विदेशमा पनि जानुभएको छ र उहाँहरू विदेश र हाम्रो यो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण पनि सोनाम ल्होछार 2859 छ गरिरहेको छ। देशभरि मात्रै नभए गर्दा विश्वभरिका जुन मङ्गोल समुदायहरू कोरियामा, जापानमा यसरी नै हाम्रो जसरी नै आज जुन खालको नयाँ साल अथवा नयाँ वर्ष हामी सबै मङ्गोल समुदायको साझा पर्वको रूपमा चाहिँ हामीले स्थापित गरेका छौँ। त्यो ढङ्गले हामीले मनाउन गइरहेका छौँ। त्यसकारण अब हाम्रो यहाँ के भोक लाग्यो तपाईँहरूलाई? अहिले नै भोक लागेको छैन नि, होइन?
तपाईँहरूलाई फेरि कार्यक्रमलाई अगाडि बढाउने क्रममा प्रचण्डज्यू आइपुग्ने क्रममा हुनुहुन्छ। अब केही समयभित्रै उहाँ आउँदै हुनुहुन्छ। मैले अघि पनि भनिसकेँ तपाईँहरू समक्ष विमला कुमारी मोक्तान डाक्टरजीले अघि नै भनिसक्नु भएको छ। यो कार्यक्रम हेर्न सक्नुहुनेछ र सँगसँगै विभिन्न संचार पनि यहाँ टुडिखेलमा उपस्थित रहन नसक्नुभएका घरमै बसेर भए पनि, गाउँमै बसेर भए पनि तपाईँले इन्डिजिनस टेलिभिजन, आइटिभी नेपाल तर्फमा छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू आइपुग्नु भएपछि हामी समुद्घाटन गर्छौँ।
कसरी बहिनी त्यो
त्यसपछि प्रदेश सभा र सङ्घीय सभा, सङ्घीय सांसद र प्रधानमन्त्री तामाङ प्रधान तथा
छ्याङ हो? ए।
300 रुपियाँ छ, उ त्यो भात 300।
फेरि म तपाईँलाई जानकारी गराउन चाहन्छु। पक्कै पनि नेपाल तामाङ घेदुङले अहिले रिन्जी दिन अर्थात् क्षमता तपाईँले सहयोग गर्न सक्नुहुने, लागि खटीको लागि सहयोग गर्नुको निम्ति पक्कै पनि हामी 2859 ग्रिन थार हामीले ल्होसारलाई अर्थात् बाघ वर्षलाई बिदाई गर्दै अवसरमा हामीले आज विभिन्न महानुभावहरूलाई यहाँ आमन्त्रण गरेका छौँ। यो आजको कार्यक्रमबाट तपाईँले झाँकी प्रदर्शन पनि हेर्न सक्नुहुनेछ। अहिले हाम्रो लामो
300 हजुर।
हुनुहुन्छ, उहाँहरू प्रधानमन्त्रीलाई स्वागत उहाँले मञ्चमा आएर पनि
उ त्यो त 250 छ, तर त्यो कताको मलाई थाहा भएन। हामीले चाहिँ अब घर नै भएर अहिलेसम्म यो
आमन्त्रण गरेका छौँ। यो औपचारिक कार्यक्रममा
खाना।
जानकारी पाएका छौँ। सँगसँगै वरिष्ठ गायिका पुष्प मोक्तानज्यूले आज यो औपचारिक कार्यक्रमलाई आफू आफ्नो प्रस्तुत गर्दै हुनुहुन्छ। यो औपचारिक कार्यक्रम पछाडि पक्कै पनि तपाईँहरूले हिजो जस्तै भरपुर मनोरञ्जनको कार्यक्रम हेर्न सक्नुहुनेछ। प्रतिनिधि सभा सदस्य मिना तामाङज्यू यहाँ आइपुग्नु भएको जानकारी पाएको छु। उहाँलाई आइपुग्नु भएको मैले जानकारी पाएको छु। उहाँलाई हामी सबैले तालीद्वारा स्वागत गरौँ। जोरदार ताली बजाउँ। उहाँले लगभग प्रचण्डज्यू लगभग आइसक्नु भएको छ। नेपाल तामाङ घेदुङका अध्यक्ष मोहन गोलेज्यू लगायत हाम्रा घेदुङका प्रतिनिधिहरूले उहाँलाई स्वागत गरिसक्नु भएको छ र उहाँ अहिले आइसक्नु भएको छ। सम्माननीय प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जोरदार तालीका साथ स्वागत गरौँ। उहाँलाई सम्माननीय प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अब हामी सोनाम ल्होसार 2859 तथा तामाङ सांस्कृतिक महोत्सव मूल समारोह समिति काठमाडौँ।
धन्यवाद यहाँहरू सबैलाई। यो मूल समारोहको निम्ति उहाँलाई आजको कार्यक्रममा माला पहिराएर सम्मान गर्ने कार्यक्रम रहेको जानकारी तपाईँहरूलाई दिन चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, अहिले भर्खरै माननीय सांसद फेरि एकचोटि धन्यवाद सर। कार्यक्रमलाई फेरि म तपाईँलाई जानकारी गरौँ। विभिन्न सामूहिक सञ्जालहरू मार्फत तपाईँ संसारभरि रहिरहनुभएका तामाङ ल्होसार प्रेमी समुदायहरू जोडिरहनु भएको छ र टेलिभिजन सञ्जाल मार्फत माध्यमबाट टेलिभिजन, आइटिभी नेपाल र धर्म टेलिभिजनबाट तपाईँ